गीत बन्द गर्नु। अनि कतिले गीत बजाउनु पर्छ नि। यस्तो भिआइपी मान्छे आउँदा जहिले रिसाउँछ, धेरै जहिले रिसाउँछ। अनि कतिले गीत बजाउनु भनेर मैले पहिले भनेको थिएँ। हुन त गतिला मान्छे पनि उभिया छैन निश्चित, गीत पनि त्यस्तै बजाएको होला।
मुनि मान नेपाली जनताले बुझेरै मुनि कसलाई सत्ताबाट हटाइ त्यो दुनियाँलाई थाहा छ। अब गतिलो को गतिलो को छैन भन्ने कुरो दुनियाँले बुझेरै मुनि अहिलेको अवस्थामा हामी आएका छौँ। यो राजनीतिमा अविश्वास कतिसम्म हुँदो रहेछ भने भित्र दुवैजनाले सल्लाह गरेरै मुनि यो गीत बजाउने मुनि हाम्रो एउटा निर्णय भयो। अब बाहिर आएर मलाई मात्रै बलिको बोको किन बनाइयो, हामी अचम्मित भएका छौँ। यो अचम्म हुने कुरो कहाँबाट आयो, यसमा षड्यन्त्र छ भन्ने हाम्रो ठाउँमै छ।
ठम्बाइ त 3 महिना बितिसक्दै देखिसकिहाल्यो। कति ठम्बाइ छ के छ भन्ने कुरो त भित्रभित्रै हामीले पनि बुझिसकेका छौँ। धेरै यस्तो यस्तो नगर्न उछिटेर अगाडि नै पुग्यो।
मुख पनि मलाई चुच्चो नपार्न बिरामी होइएन।
यता आउन सबै बाटो
मुनि तिमी
बालपनबाट हिँड्ने बेलामै वर्तमानको भन्दा पूर्वको इज्जत ठुलो हुनुपर्छ भनेर सम्झाएर लिएर आएको। साथी उतैतिर लाग्यो कि क्या हो, फेरि आएको।
मुनि हामी त श्रमजीवीको पक्षधर हुन्, तल्लो लेभलको सिपाही हाम्रै पार्टीमा हुन्छन्।
अघिदेखि किन दक्षिण दक्षिणतिरको बासना आयो भनेर त उभिन पनि दक्षिण दिशामै पो उभिएको रहेछ। यो दक्षिण दिशा त मेरो उभिने दिशा होइन। अब आउनुहोस्, तपाईँको दिशामा उभिनुहोस्।
मुनि एउटा देशको सम्मानित पदको मान्छेलाई बोल्ने आलो भनेर बनाउनुहुन्छ। वास्तवमा मान नेपाली जनताले बुझेको स्थिति के हो भने अब त्यो दक्षिण दिशामा कहिले को बस्छ कहिले को बस्छ। पहिला तपाईँ पनि मने निकै लामो समय बस्नु भएको जनताले थाहै छ। दुई चारजनाले बुझेछन्, ताली पड्काउँदैछ। ठिकै छ, म एक दुई दिन बसौँला, मलाई कुनै आपत्ति छैन। उभिन सकुन्जेल मैले उभिउँला, नसकेका दिन मैले बालै फरेर।
धन्यवाद। अगाडि बढौँ भने इज्जत कडा हुनुपर्छ।
हिँडाइ पनि कस्तो बिस्तारै बिस्तारै ल्याउने मान्छेको हिँडाइ।
अब तपाईँ 52 सालदेखि हिँडेको हिँड्दै हुनुहुन्छ। नाग्लाभरि रोटी लिएर आयो होला भनेर त नाग्लाभरि त्रुटि नै त्रुटि पो लिएर आएको।
तपाईँ पनि विश्वास नगर्नु होला यो नाङ्लामा त्यो रोटी छ भनेर। यहाँ पनि खालि सपनाका पोका मात्रै ल्याइएको छ।
सपनाका पोका छन् कि के छन् भन्ने कुरा त विपनामा देखिसकेका छ। नेपाली जनताले विपनामा देखिसकेका छ। 12 वर्ष मार्क्सवाद पढायो, लेनिनको पार घर क्या हो भनेर सोध्छ अरे एउटा। उहाँको अभिव्यक्ति पनि ठ्याक्कै त्यस्तै छ।
अब मने पाडघर कसको कहाँ, ससुराली कहाँ, माइती कहाँ, गर्लफ्रेन्डको घर कहाँ, यतातिर नजाउँ। हामी मने नयाँ नेपाल बनाउने एउटा जुन महान अभियानमा छौँ त्यतातिर जाउँ। किनभने एउटा मने धुर्मुसे भन्नेले मने यत्रो ठुलो बस्ती बसाएर हामीले लाजै मर्नु बनाइसकेका छ। त्यसले गर्दा हामीले मने हाम्रो इज्जत बचाउन पनि यो देश विकासको आइडिया खोज्ने बेला भएको छ, त्यतातिर जाउँ भन्ने मेरो ठाउँ यही छ।
आइडिया खोज्ने बेला होइन, इन्डिया खोज्ने बेला भएको छ भन्नु न। सारा नेपाली जनताले बुझिसकेका छ। बुझी बुझी बुझ पताउनु राम्रो होइन।
मने
सानो टाढो यता पो हान्नु पऱ्यो भुइँमा दर हान्नु फेरि
नेपाली जनताले बुझिसकेका छन् म पदमा भएर मात्रै कम बोले हुँ, बोल्न त म तपाईँलाई पनि लडाउन सक्छु। मान्छे त लडाइयो भने बोली किन लडाउनु? तपाईँले मलाई इन्डियाको जुन आरोप लाउनु भयो, तपाईँ ढुक्क हुनुहोस्, नेपाली जनताले बुझेको छ मेड इन चाइना आज छ भोलि छैन।
गतिलो डाइलेग होइन यो ताली पड्काउनुलाई। राम्रो डाइलेगमा मात्रै ताली पड्काउनु पर्छ। 12-27 कुरा नगर्नुहोस्। हामी आज देउसी खेल्न आएका हौँ। तपाईँले हामी मिलेर देउसी खेल्यौँ भने देशको भलाइ नै त्यसैमा छ। हाम्रा तनहुँका सतियार साथी पनि अगाडि बसेर मुसु मुसु हाँसिरहनु भएको छ।
भने हामीले बोलाउनु त सुदूरपश्चिमका घरवालालाई पनि बोलाएको, उहाँ किन आउनु भएन, हाम्रो पार्टीले खोजबिन गर्छ।
अब फटाफट देउसीतिर प्रवेश गरौँ।
हुन्छ, सबभन्दा पहिले त नेपालीमा एउटा उखानै छ, लेडिज फर्स्ट।
तिमीलाई त नराम्रोसँग लेडिज भन्नुभयो नि त, जुगा पालेको छ लेडिज भन्नुहुन्छ। ठिकै छ, मैबाट सुरु गर्छु। हे खत्रै आयो कि क्या हो? मुखर्जी आउलान् आँगन, खोला नाला मागन। हे मुखर्जी आउलान् आँगन, खोला नाला मागन। हे भैँसी बियारो गाई थारो, राम्ररी बाँध्नु थैलो।
मने यस्तो गाना त हाम्रोतिर भैँसीले पनि गाउँथ्यो। मने उत्तरतिर फर्केर दक्षिणतिर झर्केर दुःख पाइस मङ्गले, मने निश्चित रूपमा आफ्नै ढङ्गले।
बिचरा स्वकीय सचिवले नराम्रोसँग गाली खायो। हे नारायण गोपालकै लेभलको आयो क्या हो? छानामाथि गिरौला कति टिक्छौ हेरौँला। हे देउवाजीको दया भया नत्र काशी गया।
हामीले त्यसै विरोध व्यङ्ग्य गरेको होइन, खालि काशी दिल्लीको मात्रै दिमाग बोकेर बसेपछि मुलुक कहिले प्रगति हुन्छ? वास्तवमा जसले दिन्छ पाथी तिनै मेरा साथी, जसले दिन्छ भने पाथी तिनै मेरा साथी। मने कुकुर भुकिरहन्छ लम्किरहन्छ मने निश्चित रूपमा हात्ती।
हे एउटाले अर्कालाई बोक्यो, कुर्सीको मिति तोक्यो, कुरो बुझिन मैले चुनाव गर्छौ कहिले?
मने
नरोक्नु नरोक्नु, फेरि दुईजना नरोक्नु नरोक्नु, खाउ खाउ र लाउनु भन्ने नरोक्नु हुँदैन।
मने त्यो त नेपाली जनताले बुझ्या छ।